हो कि होइन?
रिसाए तिमीहरूकै थुतुनो कालो।
तिमीहरूकै मुख अँध्यारो हुन्छ, मैले चाहिँ उज्यालो पारेँ भनेर ढुक्क पारेर जान्छु। किन त्यहाँ आइरहेको थिएँ, त्यहाँबाट पनि त्यति गएर बोलाउन नसक्नु, मरेकै दिन हो नि भन्ने मलाई कुटकुट लाग्दै जाने थियो, पिर लागिरहेको थियो, त्यो पिर मेटाइदिइहाल्यो, ल्याइदियो नि त।
त्यहाँ आएर ननिस्किनु भएकोमा हामीलाई पनि खुन
खल्लो लाग्छ।
कति बजे निस्किनु भएको आमा घरबाट? कति बजे हिँड्नुभएको?
5 बजे हिँड्नु।
बिहान।
बिहान कति बजे अँध्यारैमा हिँडाएको त्यसले?
5 बजे।
हामी माई झरेपछि ठ्याक्कै उज्यालो भएको थियो।
ए
7, 7:15मा झरिसकेको थियो।
के ऊ बसमा?
बसमा।
नाइटमा? ए।
त्यही त भन्नु थाहा पाउनु भएन रे गाडी चलेको भन्ने हुन्छ।
ए अँध्यारो निदाइदिनु होला।
निदाइन, ल्याएर कान्छी चोकमा ल्याएर तर राखो, कान्छी चोकमा आयौँ भन्ने पनि छ थाहा। अनि लु यसमा चढ आऊ भन्यो, चढेँ। चढेर यसरी अल्छी लागेर यसरी यसरी बसिरहेको छु त मोटर हिँडेको थाहा पाउँदैन रे बा।
नाइट बस त्यो
त्यति हल्लिँदैन, सुरुरुर भयो।
होला।
कति बेला हिँड्छ त, कति बेला हिँड्छ त।
त्यही उयसमा हो कि तुफान के छ नि अहिलेको नयाँ।
बसिरहेको छ।
अनि मातृका त्यो मोटर हिँड्दैन भन्यो, भने हिँडिरहेको छ भन्यो। कहाँ आइपुग्यो त? इँचरी काट्यो।
आमै चाहिँ उहीँ बसिरहेको थियो, अब चलाएकै रहन्छ मोटर भन्दै बसिरहेको।
इँचरी काट्यो पो भन्छ। अनि इटरीमा त राम इटरीमा आइपुगेछ त भन्यो अरे। अब माङ्लाबारे आउँछ भन्दै थिएँ नि।
माई।
थाहै भएन, सजिलो गाडी भयो।
कता त्यो काने पोखरी, कता के जति के न के, एकैचोटि दमक पो निकालेछ।
अनि दमकबाट थाहा पाउनु
यहाँ यी राधे भानिज बसेको ढोका यही हो, यी ऊ भनेर देखाइदिएर पो बिउजे।
कहाँ माईमा?
होइन, बगान।
ए।
चिया बगान।
ए चिया बगान
दमकमा
घुम्नु भयो त्यहाँदेखि माईमा नुहाएर अनि उहाँ जानुभएछ नि त अर्जुनधारा।
कुन गाडी थियो भाइ? नाइट? ए त्यही त, नाइट भएर त सजिलो भयो।
साह्रै मिठो गाडी आज बिहानको हाम्रो। उभिनु बिसाउनु पनि होइन, हिँडिरहेछ हिँडिरहेछ।
त्यो डिलक्सवाला होला। त्यही त हजुरलाई थाहै पाउनु। त्यो पुरा अब।
अनि गाडीमा 106 वर्षको मान्छेलाई पैसा लिँदो रहेछ आमा? पैसा लिँदो रहेछ 106 वर्षको मान्छेलाई पनि?
म पो 6 वर्ष थिएँ त, ऊ भर्खर 20-25 वर्षले पैसा तिर्नुपर्ने के हेर्नु त? मैले पैसा तिर्ने भए पो लिँदैन भने।
होइन होइन, अलि झोला हाल्नु न।
झोला हालेको अर्कै हुन्छ।
आमा छोरीका गफ, आमा छोरीका गफ।
आफ्नै झोलामा हाल्नु।
पहिला बजिया बजिने के के भनेर हँसाउँछन्।
आफै हँसाउनुहुन्छ अनि।
झोला हाले अर्कै हुन्छ भन्नुहुन्छ।
अर्कै झोला खोदल्दो अनि अर्को भइगयो नि।
हो कि होइन त?
अर्को आएपछि झोला।
आफूसँग भए अर्कासँगको अर्कै हुन्छ।
अर्काको झोलामा हाले बाँड्नुपर्छ होइन आमा? आफ्नो भएपछि आफ्नो खुसी।
यस्तै हो, बाँचेको भएदेखि
अब एकछिन एकछिन बस्नु न, अलिक थकाइ।
रमाइलो गर्नु त छ नि।
बेलुका पुग्ने त हो नि, पुगिजान्छ नि।
बेलुका जानु, नाइटमा जानु। यहाँ
आफूले रोजेको पाइँदो होला।
पाइन्छ यहाँबाट नाइटमा। ठ्याक्क इटरी नै।
नाइट जान्छ, नाइट जान्छ गाडी।
राति फेरि
उहाँ चाहिँ भयो, आँगनमा जान्छ।
अब त्यहीँ गएपछि
साँझ ठिक्क साँझमा पुगिन्छ।
यता सुन्न, यत्रो संसार घुमेँ, यताबाट त्यहाँदेखि आएँ। अब त्यो गोविन्दे राधे सबैलाई बोलाउँ भने मेरो त्यहीँ जोडी बितिजान्छ, रात परिजान्छ। राधालाई बोलाएर त्यहाँ माई नुहाउन आएको थिएँ, साह्रै भोक लाग्यो, यहाँ बस्न मन लागेर गएँ भन्दै जाने भन्दै भन्दै सुत्ता जाइजान्छु।
इटरी कति घन्टामा पुर्याउँछ?
ए नानी लुले लुगा सुकाका लिए गफ नगर्नु जाउँ।
सिधै उहाँ
बेलैमा हिँड्नुपर्छ र टुङ्गा बास बस्न पुग्छ।
अनि छोरीको घर पनि त टुङ्गै हो नि हुन त। छोरीको घर
टुङ्गो छ र यो जङ्गल हो र, यो पनि घरै हो त।
घर हुने दिन आउँछ, जङ्गलै हो मेरो लागि आज।
जङ्गलमै।
अनि हामीलाई चाहिँ जाँदाखेरि आगो लिन आएको भने उ त्यहाँ आगो छ फिलिङ्ग बोकेर गइहाल भन्नुहुन्थ्यो त।
अब आयो कुरा।
तिरेको आज
आगा फिलिङ्ग लिन आएको होस् र अहिले गइहाल्ने भन्नुहुन्थ्यो त।
तिमीहरू त मावल जान्छौ, मावल। म कहाँ गएँ अरे? कुटुम्बका घर गएँ अरे।
छोरीको घरमा हो त, छोरीको घर हो।
छोरी नाति
दिएको पो त, कुटुम्बलाई दिए कि कुटुम्बका घर आएको म आज।
कुटुम्ब
जान्छौ कहाँ जान्छौ? मावल जान्छौ, आफ्नै मावल, नाउँ मावल।
आफ्नै छोरी दिएर ज्वाइँ बनाएको घर हो झन्।
छोरो जत्तिकै हो,
छोरो जत्तिकै हो,
नाति उत्तिकै हो हामी।
छोरो नभए
नाति त उत्तिकै हो र त, त नभए किन आउँथे?
अहिले हजुरआमाले
मातृकै मात्रै नाति, म चाहिँ नाति परिन कि
पनि नातिनी, तँ पनि नाति, तँ पनि नाति, ऊ नातिनी, ऊ नातिनी, ऊ नातिनी दिएर
यो नातिनीको कुटुम्ब
पछ्याएर आए।
पछि के केरेको
पछ्याएर
पछ्याएर आएको
नातिनीलाई पछ्याएर आयो।
नभए के आउँथे नि मेरी
के को आउँथे?
धुलाबारी पनि निस्किनु भयो।
धुलाबारी गएर आएको आमा त यहीँ आउनुभयो।
आँखा दुखेर भन्छ
आँखा दुखेका छन् र
कि फुट्छ र हो?
होइन, फुलेको छैन।
फुट्दैन हौ, के को फुट्छ?
फुट्दैन। होइन,
फुलेको छ कि
फुलेको छैन।
कति घाउ भएको रहेछ छेउमा, रातो भएको।
त्यो दबाई ल्याइदिएछ कि अहिले? त्यो चार खेप लाउनु भनेछ, ठिक हुन्छ। माघे सग्राँती राम्रै आयो सग्राँती जे होस्। आमा आइदिएर तीर्थ
भनेपछि आगो लिन आए जस्तो
आगो लिन आएको नि त यो त। कागले त्यहाँ खानेकुरा देखो, उहाँ कहाँबाट हिँड्यो, त्यो खाना खाना त्यसलाई त आगोलाई त खाउँ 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 लाग्यो नि। आएर कागले ख्याप्प खानेकुरा खायो, फर्को गयो।
अनि माइत नजाने अञ्जनी मोड
माइती माउली सबैतिर आएको यही हो।
त्यहाँ पनि यसो गर्नु नि त, त्यहाँ पनि फुर्र अनुहार देखाएर आउनु नि।
रात परिरहेछ घर
बेलुका घरै सुत्नु होला नि त। लु तपाईँ घर
तीर्थ कोही गएन भनेर आफै आउनुभएको तीर्थ यहाँ।
भनेपछि हामीले चाहिँ पुण्य गरेकै रहेछौँ। तीर्थरी सबैतिर घुमेर अनिखेर लास्टमा बिसाउन यहाँ आइपुग्नु भयो भनेपछि
घुमे पनि त्यो त्यसलाई पनि त्यो अर्जुन जाउँला जाउँला भन्ने पनि थिएन, नुहाएरै आउँ भन्ने थियो।
त्यो रिसेट हान्ने त नेट चलेको रहेछ।
माईमा नुहाउँदा जाडो भएन हजुरआमा?
एकचोटि बन्द गरेर फेरि खोल्दैन।
चिसो थियो नि पानी त।
ए नानी तेरो झोला खोइ?
हजुरआमा माईमा बगाएन, माईमा झन्डै बगाएर त नि।
कसले भनेको?
यहाँ भन्दै त नि।
राहुल भन्दा ठुलो थियो अरे होइन?
फर्काइरहेको थिएँ ठुलै
टाउकोमा समातेको मैले झन्डै झन्डै फुत्किहाल्नु भयो। अनि जुत्ता फुकालेको थिएन।
पानी त चिसो थियो होला बिहानको पानी,
चिसै हुन्छ,
चिसो थियो।
कहाँदेखि आएको पानी हुन्छ नि त,
खोलामा बगेको पानी।
अर्जुन धारमा नुहाउनु परेन नि, त्यहाँ त यसो हेरेर आउनु होला।
आमा छोरीको कति वर्षको जेठा कान्छी आमा तपाईँहरू? आमा छोरीको कति वर्षको जेठा कान्छी?
कति वर्ष जेठा कान्छी अरे क्या तपाईँहरू?
अब छोरीलाई हेर्दै हुन्छ। छोरी भन्दा आमा कति वर्ष जेठी अरे?
23 वर्ष जेठी।
23 वर्ष।
ए 23 वर्ष हुँदा जन्मेकी?
होइन नि,
एक सालमा म 23 वर्ष हुँदा जन्मेको त।
एक सालमा
फागुनदेखि म 23 वर्षै लागेँ, चैत थियो।
80
80 होइन,
80 भनेपछि 105।
5 त्यही भइहाल्नु।
80 90 100 80 वर्षमा जन्मेछ नि। 80 होइन, 80 है होइन,
80 वर्षमा जन्मेको।
होइन
23 वर्षको भनेपछि
23
20
आमा चाहिँ 23 वर्षको हुन्थ्यो ल।
20
खै
त्यो त 20
अहिलेको घिउ दिनु अरे।
त्यहाँ घिउ
तेलै भयो नि।
तेल ल्याउनु कि घिउ?
हात बाउनु
त्यसलै छ।
ल्याउन जे भए चिल्लो भए हुन्छ।
के हात बाउडिँदाखेरि तेल लाउनु?
तेल लगायो।
ए
यसरी बटाल्नु चिल्लोले सकेपछि।